सम्पूर्ण आदरणीय साथीहरूमा हार्दिक नमस्कार। म आज लोकसेवा आयोगद्वारा संगठित संस्था अप्राविधिक सहायक स्तर द्वितीय खरिदार वा सो सरह चौथो तह वा सो सरह पदको खुला प्रतियोगितात्मक लिखित पुर्वयाेग्यता परीक्षामा लोकसेवा आयोगद्वारा सोधिएका प्रश्नहरूको यहाँहरूलाई एन्सर दिन गइरहेको छु। सोको बारेमा विस्तृत उत्तर दिन गइरहेको छु। कृपया यो मेरो शङ्कर ढकाल नामको युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै ज्ञानमूलक सामग्रीहरू तपाईले हेर्न सक्नुहुनेछ भने तपाईको लाइक सब्सक्राइबले मलाई यस्तै विवरणहरू, यस्तै ज्ञानमूलक सामग्रीहरू तयार गर्न झनै सहयोग गर्नेछ। अब लागौँ क्वेसनतिरै। क्वेसन नम्बर 1 मा रहेको छ, क्यास्पियन सागरलाई कुन तलका मध्ये कुनले सही व्याख्या गर्दछ भनेको छ। यसमा चाहिँ ताजा पानीको ताल भनेको छ, एमा ताजा पानीको ताल, बीमा आन्ध्र महासागरसँग जोडिएको समुद्र, सीमा विश्वको सबैभन्दा ठुलो पानीको ताल भएको समुद्र र डीमा रहेको छ सबैभन्दा ठुलो नुनिलो पानीको ताल। यसमा चाहिँ क्यास्पियन सागरको प्रमुख विशेषता भनेको विश्वको सबैभन्दा ठुलो ताल हो। यसले सीले यसलाई सही व्याख्या गर्दछ, सीले। यसमा चाहिँ डी सबैभन्दा ठुलो पानी ताल भएको पनि यसले सही व्याख्या गर्दैन। ताजा पानी ताल भएको चाहिँ यो सुपेरियर ताल रहेको छ। बीमा आन्ध्र महासागरसँग जोडिएको समुद्र पनि यो होइन। त्यसकारण अप्सन सी विश्वको सबैभन्दा ठुलो पानी भएको ताल नै यसको सही आन्सर हो। अब राखौँ क्वेसन नम्बर 2 तर्फ। जोडा मिलाउनुहोस् भनेको छ। बायाँ साइडमा पर्वत श्रृङ्खला र दायाँमा महादेश दिएको छ। अब यसमा रकिज, आल्पस, एन्डिज र एटलस, यता चाहिँ युरोप, अफ्रिका, दक्षिण अमेरिका र उत्तर अमेरिका। रकिज भनेको उत्तर अमेरिकाको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला, आल्पस भनेको युरोपको पर्वत श्रृङ्खला, एन्डिज भनेको दक्षिण अमेरिकाको पर्वत श्रृङ्खला, सबैभन्दा लामो पर्वत श्रृङ्खला पनि यो विश्वको। एटलस भनेको अफ्रिका महादेशको पर्वत श्रृङ्खला रहेको छ। त्यसकारण अप्सन ए नै सही हुन्छ। ए को 4, डी को बी को 1, सी को 3 र डी को 2 गरी। त्यसकारण ए अप्सन सही रहेको छ। अब नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। गोसाइकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ। मेची नदीलाई बिहारको दुःख मानिन्छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 किलोमिटर छ। अन्नपूर्ण हिमालको उचाइ 8201 किलोमिटर मिटर रहेको छ, सरी मिटर रहेको छ, मिटर अग्लो छ। यसमा ए गोसाइकुण्डलाई सिलु तीर्थ नामले पनि चिनिन्छ, यो सही हो। मेची नदीलाई बिहारको दुःख मानिन्छ, यो सही होइन। दामोदरलाई बिहारको दुःख भनेर भनिन्छ। पूर्व पश्चिम औसत लम्बाइ 885 हो, 193 उत्तर दक्षिण रहेको छ। अन्नपूर्ण हिमालको 8091 हो, यो चाहिँ 8201 होइन। त्यसकारण अप्सन ए सही रहेको छ। अब लागौँ क्वेसन नम्बर 4 तर्फ। एजेन्डा 21 केसँग सम्बन्धित छ? पूर्वाधार, वातावरण, सामाजिक विकास र मानव विकास भनेको छ। एजेन्डा 21 वातावरण विकाससँग सम्बन्धित छ। अब पाँचौँमा जाउँ। दिगो विकासको पाँचौँ लक्ष्य भनेको छ। दिगो विकासका 17वटा लक्ष्य र 169वटा उद्देश्य छन्। त्यसमध्ये no poverty, zero hunger, good health and wellbeing, quality education, gender equality गरी क्रमशः हो। त्यसकारण पाँचौँ अप्सन चाहिँ लैङ्गिक समानता अथवा जेन्डर इक्वालिटी रहेको छ। छमा रहेको छ प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो भनेको छ। प्रथम विश्वयुद्धको सन्धि भर्साइलको सन्धि जुन जर्मनीसँग गरिएको त्योसँग भएपछि प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। त्यसकारण अप्सन ए सही हो। र द्वितीय विश्वयुद्धको प्रमुख कारण पनि यही जर्मनीसँग भएको भर्साइलको सन्धि नै हो। यसैको कारणबाट द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो, यसै सन्धिमा भएको असमान व्यवस्थाको कारण। क्वेसन नम्बर 7 मा रहेको छ, राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरेका थिए? यसको सही अप्सन रहेको छ 18, यो चाहिँ बी डी होइन, बी 1819 भाद्र 9 मा पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय प्राप्त गरेका थिए। त्यसकारण बी अप्सन सही रहेको छ, ए सी पनि होइन, ए पनि होइन। अब क्वेसन नम्बर 8 तिर जाउँ। जोडा मिलाउनु भनेको छ, समूह अ र आ गरी दिएको छ। यता चाहिँ पदेनहरू र यता चाहिँ पदेनहरूको नाम दिएको छ। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति सुवर्ण शमशेर जबरा। विश्वविद्यालयको प्रथम कुलपति भनेको कान्ति राज्यलक्ष्मी देवी हुनुहुन्छ। लोकसेवा आयोगको प्रथम अध्यक्ष भनेको अनिरुद्ध प्रसाद सिंह, नेपालको पहिलो प्रधान सेनापति भीमसेन थापा र नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालयन शमशेर जबरा। त्यसकारण यसको योसँग मिल्दोजुल्दो बी अप्सन नै सही हो। नेपालको कुन आदिवासी जनजातिले सिरुवा पर्व मनाउँदछन् भनेको छ। सिरुवा पर्व नेपालको राजवंशी समुदायले मनाउँछन्, त्यसकारण डी अप्सन सही रहेको छ। 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ भन्दा यो उर्माल हो। उर्मालका लेखक चाहिँ छुदेन काबिमो रहनु भएको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको कुल राष्ट्रिय उत्पादनमा उद्योग क्षेत्रको कति प्रतिशत योगदान रहेको छ भनेको छ। यसको चाहिँ 12.83% योगदान रहेको छ। यो नै सही एन्सर हो। चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँदछ भनेको छ। चालु खाताको सकारात्मक सन्तुलनले निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएको अवस्था जनाउँदछ। त्यसैले बी एन्सर सही रहेको छ। तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। गण्डकी साक्षर प्रदेश घोषणा भएको प्रदेश यो चाहिँ सही हो। मधेस प्रदेश साक्षर घोषणा हुन बाँकी छ, यो चाहिँ बेठिक हो। यो साक्षर घोषणा भएको यो पनि ठिक नै हो, किनभने मधेस प्रदेश साक्षर घोषणा भएको छैन। नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भन्ने यो चाहिँ बेठिक हो, किनभने मधेस नै साक्षर हुन बाँकी छ। त्यसकारण अप्सन बी नै सही रहेको छ। तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेको छ, जसमा CDS and clearing limited, राष्ट्रिय प्रसारण grid company limited, Nepal one limited र नेपाल एक्सचेन्ज लिमिटेड। यी मध्ये CDS and clearing limited सबैभन्दा पछि स्थापना भएको, त्यसकारण ए नै सही, ए अप्सन सही रहेको छ। नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको छ भनेको छ। यो चाहिँ 9229 अर्ब रहेको छ, त्यसकारण 9229 अर्ब रहेको छ। त्यसकारण अप्सन सी नै यो सही एन्सर हो। यसको राज्यमा कानुनको आवश्यकताको सन्दर्भमा दिएको मध्ये कुन अमिल्दो छ भनेको छ। यसमा चाहिँ बी अमिल्दो हो, किनभने राज्यमा शासकहरूलाई असीमित अधिकारको संरक्षण गर्ने कानुनको काम होइन, उनीहरूको अधिकारको असीमित अधिकारको भण्डाफोर गर्ने हो कानुनको काम, उनीहरूलाई कानुनको शासनको दायरामा ल्याउने हो। त्यसकारण बी अप्सन सही रहेको छ। यो चाहिँ होइन, अरू नागरिकहरू बीच समान व्यवहार गर्ने पनि हो। नागरिकको अधिकारको संरक्षण पनि कानुनले गर्दछ र शासकका शासकबीच अधिकारको सीमा पनि निर्धारण कानुनले गर्दछ। नेपाल अधिराज्यको संविधान 2047 मा कतिवटा मौलिक हकहरू थिए भनेको छ। यसको चाहिँ 13वटा हो, 13वटा मौलिक हकहरू थिए नै। नेपालको संविधानको अनुसूची र त्यसको व्यवस्थाबीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालको संविधानमा अनुसूची 1 मा झन्डा, राष्ट्रिय झन्डा, 2 मा राष्ट्रिय गान, 3 मा सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, 4 मा अनुसूची 3 मा निशान छाप र अनुसूची 4 मा प्रत्येक प्रदेशमा रहने जिल्लाहरू रहेको छ। अनुसूची 1 मा झन्डा, 2 मा गान, 3 मा निशान छाप र 4 मा जिल्लाको सूची रहेको छ। यसै गरी यसको अप्सन ए सही छ, अनुसार अप्सन ए सही हो।
अब त्यसै गरी नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ भनेको छ। यो चाहिँ सङ्घलाई मात्र छ, वैदेशिक ऋण सङ्घले मात्रै लिन पाउँछ, अरूले लिन पाइँदैन नेपालको संविधान अनुसार। मानव अधिकारको घोषणा विश्वव्यापी घोषणापत्र 1948 मा कतिवटा धाराहरू रहेका छन् भनेको छ। यसमा 30वटा धाराहरू रहेका छन्। नेपालको सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम रहेका मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ बेलायत, अमेरिका, फ्रान्स र भारत सही हो। यिनीहरू नेपाल सबैभन्दा पहिला बेलायत, दोस्रो अमेरिका, तेस्रो भारत र त्यसपछि फ्रान्ससँग कूटनीतिक सम्बन्ध कायम भएको थियो नेपालको। कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए भन्ने क्वेसन रहेको छ। यसको चाहिँ 26 जुन 1945 मा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरेका थिए, त्यसकारण बी अप्सन सही रहेको छ। सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ। यसको चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ, त्यसकारण डी अप्सन सही रहेको छ। एसियाली विकास ब्याङ्कका प्रमुख साझेदार मुलुकहरू कुन कुन हुन् भनेको छ। यसको चाहिँ जापान र अमेरिका रहेका छन् प्रमुख सेयर साझेदार मुलुकहरू। निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको आसियानको संस्थापक सदस्य होइन भनेको छ। यसमा चाहिँ संस्थापक सदस्य राष्ट्रहरू इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड रहेका छन् भने यो कम्बोडिया चाहिँ होइन, यो पछि गएर मिसिएको, त्यसकारण यो संस्थापक राष्ट्रहरू होइनन्। यहाँ अब क्वेसन नम्बर 26 तर्फ जाउँ। एक अश्व शक्ति बराबर कति वाट हुन्छ भनेको छ। 1 हार्स पावर बराबर कति वाट हुन्छ भनेको छ। यसको चाहिँ 746 वाट हुन्छ, त्यसकारण अप्सन बी सही रहेको छ। टेलिफोनका आविष्कारक को हो, कसले गरेका हुन् भनेको छ। टेलिफोनका आविष्कारक अलेक्जेन्डर ग्राम बेलले गरेका हुन्, त्यसकारण अप्सन ए सही रहेको छ। अब कम्प्युटरका अवयव र त्यसका मुख्य कार्यहरूलाई जोडा मिलाउनुहोस् भनेको छ। सिपियु को काम भनेको यसले डेटा र निर्देशनहरूलाई प्रशोधन गर्ने काम हो। अनि त्यसपछि र्यामको काम भनेको अस्थायी डाटा भण्डारण गर्ने काम हो। हार्ड डिस्कको भनेको डेटालाई स्थायी रूपमा भण्डारण गर्ने काम हो। जिपियु को भनेको ग्राफिक्स प्रशोधनको काम हो। त्यसकारण योसँग मिल्दोजुल्दो अप्सन ए नै यसको सही आन्सर हो। भिटामिन ए को कमीले लाग्ने रोग कुन हो भनेको छ। भिटामिन ए को कमीले लाग्ने रोग भनेको कमजोर दृष्टि र अन्धता हो। रतन्धो पनि राति अन्धो हुने पनि यसैले लाग्छ, त्यसकारण बी नै सही आन्सर हो यसको। अब नेपाल कबड्डी लिग 2025 को विजेता कुन हो भनेको छ। यसको चाहिँ जनकपुर नाइट्स हो, त्यसकारण अप्सन सी सही रहेको छ। तलका मध्ये कुन कार्य राष्ट्र ब्याङ्कले ब्याङ्कको कार्य होइन भनेको छ। यसमा चाहिँ नोट निष्कासन गर्नु राष्ट्र ब्याङ्कको कार्य हो। मौद्रिक नीति पनि राष्ट्र ब्याङ्कले नै तर्जुमा गर्दछ। वाणिज्य ठुला व्यापारिक फर्मलाई ऋण प्रदान गर्नु राष्ट्र ब्याङ्कको कार्य होइन, किनभने यो चाहिँ वाणिज्य ब्याङ्कको कार्य हो, त्यसकारण यो अप्सन सी सही हो। वाणिज्य ब्याङ्कको सुपरिवेक्षण पनि राष्ट्र ब्याङ्कले नै गर्दछ। अब त्यसपछि सेबनको स्थापना भनेको छ। नेपाल धितोपत्र बोर्डको स्थापना 2050 जेठ 25 गते भएको थियो, त्यसकारण अप्सन बी सही रहेको छ। नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कसको हो भनेको छ। यो चाहिँ नेपालको संविधानमा नै उल्लेख भएको विषय हो। महालेखा परीक्षकको कार्यालयलाई नै यसको प्रत्येक कार्यालयको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी हुन्छ, त्यसकारण अप्सन बी नै यसको सही आन्सर रहेको छ। सार्वजनिक संस्थानमा कर्मचारीको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भनेको छ। यसकारण चाहिँ एन्सर चाहिँ धारा 243 मा रहेको छ, त्यसकारण अप्सन डी सही रहेको छ। ल साथीहरू, अब यो क्वेसन नम्बर 35 तर्फ जाउँ। व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो भनेको छ। त्यसमा हेटौँडा कपडा उद्योग, कृषि औजार कारखाना लिमिटेड, नेपाल ड्रिलिङ कम्पनी र नेपाल यातायात संस्थान। यसको चाहिँ अप्सन बी रहेको छ। व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान चाहिँ कृषि औजार कारखाना हो, त्यसकारण अप्सन बी सही रहेको छ। अब तल 36 नम्बरमा जाउँ। तल्लो क्वेसनमा नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका तलका मध्ये दिएको कुन होइन भनेको छ। एमा आर्थिक तथा पूर्वाधार विकास, बीमा आधारभूत सेवा र बजार नियमन, प्रविधिको विकास र नवप्रवर्तन, सामाजिक विकास र सङ्कट व्यवस्थापन। यसमा सबैभन्दा उत्तम चाहिँ आधारभूत र सेवा र बजार नियमन चाहिँ सार्वजनिक संस्थानले गर्दैनन्। यो चाहिँ प्रशासन सरकारी संयन्त्रबाटै हुन्छ। जिल्ला प्रशासन कार्यालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल गुणस्तर तथा नापतौल विभागबाट हुने गर्दछ। त्यसकारण आधारभूत सेवाको र बजारको नियमन चाहिँ सार्वजनिक संस्थानबाट हुँदैन। आधारभूत सेवा प्रदान र बजार सञ्चालन चाहिँ हुन सक्छ, बरु नियमन हुँदैन, रेगुलेसन। तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन भनेको छ। एमा वातावरण संरक्षण, बीमा सामुदायिक विकास, सीमा शिक्षामा योगदान, डीमा कर छली भनेको छ। यो यसमा चाहिँ डी कर छली होइन, किनभने कर तिर्नु संस्थाको सामाजिक उत्तरदायित्व हो, समाजमा योगदान पुर्याउनु, सरकारलाई तिर्नु, तर कर छल्नु चाहिँ संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र होइन। अब क्वेसन नम्बर 38मा जाउँ। नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू रहेका छन् भनेको छ। औद्योगिक क्षेत्रमा 10वटा सार्वजनिक संस्थानहरू छन्, त्यसकारण अप्सन सी र सही रहेको छ। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानहरूको वर्गीकरणमा कुन क्षेत्र अन्तर्गत समावेश गरिएको छ भनेको छ। नेपाल पूर्वाधार निर्माण कम्पनीलाई सार्वजनिक संस्थानको सेवा क्षेत्र अन्तर्गतमा राखिएको छ, त्यसकारण अप्सन सी सही रहेको छ। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेको छ। यसमा Biratnagar jute mill, Raghupati jute mill, Nepal bank limited र नेपाल वायु सेवा निगम भनेको छ। अप्सन ए सही हो। विराटनगर जुट मिल नेपालको पहिलो सार्वजनिक संस्थान हो। अब क्वेसन नम्बर 41 मा जाउँ। कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसमा आईमा efficiency, effectiveness and rule of law भनेको छ। आइआईमा risk reduction, discipline and efficiency भनेको छ। आइआइआईमा service delivery, discipline and rule of law भनेको छ। आइबीमा इफिसियन्सी, इफेक्टिभनेस एन्ड प्रोडक्टिभ भनेको छ। कार्यालय व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भनेको effectiveness, efficiency, effectiveness and productivity नै हो। त्यसकारण अप्सन डी यसको सही उत्तर हो। 42 तर्फ जाउँ। तलतका दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। पारदर्शिता बढ्नु यसको फाइदा हो। सेवा प्रवाह छिटो हुन्छ प्रविधिको प्रयोग गर्दा, विद्युतीय शासनको प्रयोग गर्दा सही हो। नागरिकको सहभागिता कम हुनु चाहिँ यसको बेफाइदा हो, त्यसकारण यो फाइदा होइन। अप्सन सी सही रहेको छ। सेवा प्रवाहमा खर्च पनि कम हुन्छ। अब नजान्नेहरूले कम चलाउने भएको हुनाले नागरिकको सहभागिता कम हुन सक्छ, यो चाहिँ विद्युतीय शासनको बेफाइदा हो। त्यसकारण अप्सन सी चाहिँ सही रहेको छ। 43 मा सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ भनेको छ। सार्वजनिक बडापत्र भनेको कार्यालयले प्रदान गर्ने सेवा सुविधा, जिम्मेवारी कर्मचारी, प्रक्रिया, दस्तुरको बारेमा सेवाग्राहीलाई जानकारी दिने हो। त्यसकारण अप्सन ए सही हो। सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ भनेको छ, यसको फाइदा हो। अब कर्मचारी कर्मचारी बीच दोहोरो सञ्चार, आर्थिक सुविधा, सेवाग्राहीलाई आर्थिक सुविधा लिन, सङ्गठन र कर्मचारी बीच सम्बन्ध सुधार गर्न यसले खासै सहयोग गर्दैन। त्यसकारण सबैभन्दा नागरिक सार्वजनिक बडापत्रको मुख्य काम भनेको कार्यालयले प्रदान गर्ने सेवा सुविधा, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुरको बारेमा सेवाग्राहीलाई जानकारी दिने हो। त्यसकारण अप्सन ए सही रहेको छ। कार्यालय कार्यविधि किन आवश्यक हुन्छ भनेको छ। काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न, कार्यालयको कामलाई प्रक्रियामुखी बनाउन, केवल कानुन पालना गर्न र समूह कार्य टाल्न। यसको चाहिँ अप्सन ए सही हो। काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न नै कार्यालय कार्यविधि आवश्यक हुन्छ। अब क्वेसन नम्बर 45 तर्फ जाउँ। क्वेसन नम्बर 45 मा कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एक आईमा तोक आदेश, आइआईमा टिप्पणी उठान, आइआईमा दर्ता र आइबीमा निर्णय भनेको छ। यसमा चाहिँ खास हुने भनेको पहिला कुनै पनि बाहिरबाट चिठी आइसकेपछि त्यो तोक आदेश हुन्छ, अनि त्यसपछि दर्ता हुन्छ आइआईमा, आइआई अनि टिप्पणी उठान हुन्छ र निर्णय गर्ने हो। खास यो अप्सन I III I III II र आइबी।
अप्सनमा नभएको हुनाले यसको सही दिएको मध्ये सबैभन्दा राम्रो अप्सन डी हो, त्यसकारण डी नै सही उत्तर हो। खास सामान्यतया कार्यालयमा पहिला त्यो सो कार्यालयको बजेट केन्द्र प्रमुखले तोक कार्यालय प्रमुखले तोक लगाइसकेपछि मात्रै कार्यालय प्रमुखले तोक लगाइसकेपछि मात्रै चिठी अघि बढ्ने हो, त्योभन्दा अघि बढ्दैन। तोक लगाएपछि मात्रै दर्ता हुने नर्मल परिपाटी रहेको छ। अब लागौँ म्याथका क्वेसनतर्फ लागौँ। अब 46मा समय र काम सम्बन्धी क्वेसन सोधेको छ। समय र काम सम्बन्धी क्वेसनमा ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्। एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्न सक्छ भनेको छ। अब हामी यसलाई यता हिसाब गरेर हेरौँ। ए र बीले मिलेर कुनै काम 12 दिनमा गर्न सक्छन्। बीले मात्र सो काम 20, एले मात्र सो काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र कति दिनमा गर्न सक्छ भनेको छ। अब यसमा ए प्लस बीले एक दिनमा 1/12 भाग काम गर्छन्। एले एक दिनमा 1/20 भाग काम गर्छ। अब बीले गर्ने काम भनेको 1/20 minus 1/12 minus 1/20 हो। यसको हिसाब गर्दा चाहिँ अब हामीले लसा लिएर हिसाब गर्दा चाहिँ 60 आउँछ माथि, अनि 5 माइनस 3 गर्दा 2/60 इक्वल टु 1/30। 1/30 भइसकेपछि 1/30 एले बीले एक दिनमा बीले कुनै सो काम एक दिनमा 1/30 काम गर्छ भने पुरै काम गर्न उसलाई 30 दिन लाग्छ। त्यसकारण यसको सही अप्सन भनेको 30 दिन डी सही हो। अब क्वेसन नम्बर 47 तर्फ जाउँ। क्वेसन नम्बर 47 मा भनेको चाहिँ यस छुट सम्बन्धी क्वेसन हो। कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कार्ड लागू भएर ग्राहकले 8% नगद फिर्ता पाउँछ भने प्रभावकारी छुट कति हो भनेर भनेको छ यसमा चाहिँ। अब यसमा क्वेसनतर्फ जाउँ। अब मानौँ सुरुमा कुनै वस्तुको मूल्य 1000 थियो, उसले -25% छुट पाइसकेपछि त्यसको मूल्य 750 भयो। यसको पनि 20 75% प्रोमो कार्ड लागू भएर उसलाई क्यास फिर्ता जान्छ भने 750 को 7% घटाउनु, 7% बराबर 8%, सरी 8% बराबर 60 हुन्छ। त्यसकारण 690 भयो। अब हामी के बुझ्न पर्यो भने 690 बाट हजारबाट 690 घटाउँदा 310 बाँकी रह्यो। 310 अपन 1000 इन्टु 100 भनेको 31% हो। त्यसकारण अप्सन बी सही हो। अप्सन बी 31% सही हो, सही रहेको छ। अब त्यसपछि 48 नम्बरमा जाउँ। यसमा चाहिँ कुनै एक निश्चित रकमको समान एउटै ब्याज दरमा 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याज दरको अनुपात कति हुन्छ भनेको छ। यसमा चाहिँ हामीले धेरै गर्नै पर्दैन। 2 वर्ष 3 महिनामा 27 महिना हुन्छ र 3 वर्ष 9 महिनामा 45 महिना हुन्छ। त्यसकारण यसैको रेसियो नै सही हुन्छ। 9 3 27, 9 पञ्चे 45, 9 3 27, 9 पञ्चे 45। अप्सन सी, अप्सन डी 3.5 सही हो, सही एन्सर हो। अब 49 तर्फ जाउँ। एउटा डाइस र सिक्का एकै पटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भावना कति हुन्छ भनेको छ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा डाइसमा भनेको डाइसमा तपाईँको 6वटा भाग हुन्छ, त्यसमा 1 2 3 4 5 गरी 6 भाग हुन्छ। उफार्दा डाइसमा 3 आउने सम्भावना भनेको 1/6 हो भने कोइनमा दुईवटा भाग हुन्छ, टेल र हेड, त्यसकारण हेड आउने सम्भावना 1/2 हो। अब यसको दुईटा र के अरे डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भावना 1/6 इन्टु 1/2 भनेको यो चाहिँ 1/12 हो। 1/12 यसको सही एन्सर हो। अब क्वेसन नम्बर 50 मा जाउँ। क्वेसन नम्बर 50 मा यदि एउटा निरन्तर श्रेणीमा मध्यक 24 र n is equal to 10 र summation f x is equal to 200 plus a भए a को मान भनेको छ। X bar is equal to 24, n is equal to 10, summation f x is equal to 200 plus a। अब x bar is equal to summation f x by n हो। 24 is equal to 200 plus a by 10 रहेको छ। A is equal to 240 minus 200 भयो, त्यसकारण 40 अप्सन सी सही रहेको छ। यसरी लोकसेवा आयोगद्वारा लिएको संगठित संस्थाको परीक्षाको यसरी समाधान गरिएको छ। केही तपाईहरुको केही सुझाव, आगामी दिनका लागि सुझाव, केही प्रतिक्रिया भए तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुका उत्कृष्ट सुझावले नै हामीलाई अघि बढ्न प्रेरित गर्छ। हस्त, धन्यवाद।